सबैलाई नमस्कार, म भुवन साई। हजुरहरूलाई चाहिँ यस भुवन साई अफिसियल युट्युब च्यानलमा हार्दिक स्वागत छ। यदि हजुरहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने पक्कै पनि लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ नोटिफिकेसन पाउनको लागि छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला। आज मैले एउटा छोटो भ्लग निर्माण गर्दैछु, पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नुहोला। हेलो हेलो साथीहरू, गुड मर्निङ, नमस्कार है। म चाहिँ अहिले चाहिँ अब ड्युटी जाने क्रममा छु साथीहरू। हेर्नुहोस्, एकदमै अँध्यारो छ। लगभग यहाँ ग्रिसको चाहिँ तपाईँको 5:30 हुन लागेको छ। यसरी चाहिँ अब राम्रोसँग उज्यालो भएकै हुँदैन। बिहान बिहानै उठेर चाहिँ यसरी ड्युटी जानुपर्छ साथीहरू। म ड्युटी जाने ठाउँमा जानलाई चाहिँ गाडी आउँछ, म चाहिँ थोरै पैदलमा हिँड्नुपर्छ। यसरी अँध्यारो छ, चारैतिर झलमल्ल बत्तीहरूको प्रकाश छ है, एकदम सुनसान छ। कोही साथीहरू अगाडि गइसक्नुभएको छ भने कोही साथीहरू पछाडि आउँदै हुनुहुन्छ। म चाहिँ यसरी अब यो गाडी आउने ठाउँसम्म हिँडेर जान्छु थोरै पैदलमा, अनि त्यसपछि लगतै चाहिँ म काम गर्ने ठाउँतिर लाग्छु है साथीहरू। तपाईँहरू के गर्दै हुनुहुन्छ? अब यस्तै छ, के गर्नु, परदेशी जिन्दगी है, अब काम गर्नै पर्छ के अरे, अर्काको काम गर्न आइसकेपछि होइन, न त दिन न त रात भन्न मिल्छ, न त भोक न त तिर्खा होइन, यस्तै हो परदेशी जिन्दगी। हेर्नुहोस् त कति अँध्यारो छ, अब कतै लाइटहरू छ कतै लाइट छैन। मैले यसरी तपाईँहरूलाई चाहिँ देखाइरहेको छु। एकदम अन्धकार छ, अझै पनि राम्रोसँग उज्यालो भएकै छैन। म चाहिँ यहाँ ड्युटीतिर गइरहेको छु है साथीहरू। यस्तो छ हेर्नुहोस्, यस्तो दृश्यहरू हजुरले चाहिँ देखिरहनु भएको छ। झलमल्ल बत्तीको प्रकाशसँग एकदमै सुनसान मिरिमिरी उज्यालोमा चाहिँ है। हेलो सबैजनालाई नमस्कार, गुड मर्निङ, शुभ बिहानी। म तपाईँहरूको माझ ग्रिसको थिबाबाट चाहिँ यो छोटो भिडियो लिइरहेको छु मित्रहरू। म चाहिँ अहिले चाहिँ काम गर्ने ठाउँमा जाँदैछु। अहिले बिहानको चाहिँ 5 बजेको छ। पक्कै पनि तपाईँहरू यो मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्नुहोला र यस्तै यस्तै नयाँ नयाँ नोटिफिकेसन पाउनको लागि छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गर्नुहोला भन्न चाहन्छु। राम्रोसँग उज्यालो भएको छैन है साथीहरू, म चाहिँ कामतिर जाँदैछु। अहिले म चाहिँ तपाईँहरूलाई चाहिँ काममा पुगेपछि मेरो काम चाहिँ के हो भनेर पनि तपाईँहरूले चाहिँ भिडियो मार्फत जानकारी गराउनेछु। पक्कै पनि भिडियो पुरा हेर्नुहोला। यस्तै छ हेर्नुहोस्, अन्धकार छ चारैतिर, उज्यालो राम्रोसँग भएको छैन। यसरी बत्तीहरू पनि बलिरहेको छ है, हजुरले चाहिँ देख्न सक्नुहुन्छ। बत्तीको झिलिमिली प्रकाशसँगै बिहानी पखको मिरिमिरी उज्यालोमा चाहिँ हाम्रो यात्रा यसरी हुन्छ साथीहरू है। हेर्नुहोस् त चारैतिर कतै हरियाली छ, कतै अब अन्धकार अँध्यारो छ, त कतै चारैतिर बत्तीको प्रकाशहरू पनि हामीले देखिरहेको छौँ। अहिले बाटोमा चाहिँ खासै मान्छेहरू हुनुहुन्न, मेरो साथीहरू कोही अगाडि जानुभएको छ, कोही पछाडि हुनुहुन्छ। म चाहिँ काम गर्ने साइडतिर जाँदैछु। पक्कै पनि भिडियो मैले बनाइरहेको छु, यो भ्लग निर्माण गर्दैछु, भिडियो अन्तिमसम्म हेर्नु होला। र म तपाईँहरूलाई चाहिँ काम गर्ने ठाउँमा पुगिसकेपछि मेरो काम के हो भनेर पनि स्पष्ट तरिकाले हजुरलाई चाहिँ भिडियो मार्फत जानकारी गराउँछु है मित्रहरू। यसरी यात्रा भइरहेको छ मेरो, मजाले देख्न सक्नुहुन्छ हजुरहरूले। यस्तो भइरहेको छ मेरो चाहिँ पैदल यात्रा। 15-20 मिनटको समयपछि म चाहिँ गाडी आउने ठाउँमा पुग्छु। त्यसपछि गाडीको यात्रामा चाहिँ 15 मिनट जति यात्रा गरियो भने अनि काम गर्ने ठाउँमा पुग्छ मित्रहरू है। मेरो काम के हो भन्ने कुराहरू पनि तपाईँले चाहिँ अहिले स्पष्ट मैले भिडियो मार्फत जानकारी गराउँछु। ल हेर्नुहोस्, यस्तो छ, एकदमै राम्रोसँग उज्यालो भएको छैन है। मैले यो मोबाइलको चाहिँ फ्ल्यास बालेर चाहिँ अलि देखिरहेको छु, नत्र भने अन्धकार नै छ। अब हेर्नुहोस् गाइजहरू, हामी चाहिँ काम गर्ने ठाउँ पुगिसकेको छ है। यो प्याज बारीमा चाहिँ पुगिसक्यो, एकदमै ठुलो छ, अझै पनि राम्रोसँग उज्यालो भएको छैन। ल हेर्न सक्नुहुन्छ, हामी चाहिँ यहाँ पुगिसकेको छौँ साथीहरू है। यो चाहिँ हामी प्याज बारीमा चाहिँ पुगेको छौँ, हाम्रो काम चाहिँ यही हो। अब अझै पनि राम्रोसँग उज्यालो भएको छैन, अलि पछितिर म चाहिँ फेरि पनि देखाउँछु हजुरलाई चाहिँ। ल है साथीहरू हेर्नुहोस्, यो हावाले पुरा टोपी नै फ्याँकिदिइसक्यो मेरो, हेर्नुहोस् त। अब यसरी चाहिँ हाम्रो काम सुरु हुँदैछ लगत्तै साथीहरू है। हेर्न सक्नुहुन्छ आकाशमा टह टह जुन पनि लागिरहेको छ, हेर्नुहोस् है, यस्तो टह टह जुन लागिरहेको छ आकाशतिर। अब हाम्रो काम चाहिँ ननस्टप अब कन्टिन्यू सुरु हुन्छ। यसरी प्याजको काम हो। यी हेर्नुहोस् त, रातो रातो प्याजहरू देखिरहेको छ। ल हेर्नुहोस् साथीहरू, प्याजको काम यसरी चाहिँ भइरहेको छ खेतमा है। यति रातो रातो एकदमै राम्रो राम्रो प्याजहरू छ। हामीले चाहिँ यसरी चाहिँ खेतमा काम गरिरहेको छौँ मित्रहरू। तपाईँलाई चाहिँ म देखाउँदैछु, पक्कै पनि भिडियो अन्तिमसम्म हेर्नु होला। यति रमाइलो हुन्छ, यति रमाइलो हुन्छ खेतमा चाहिँ यसरी साथी सङ्गीहरूसँग मिलेर चाहिँ कामकाज गर्दाखेरि है। हाम्रो चाहिँ अलिक तीव्र गतिमा चाहिँ यसरी प्याज उखेल्ने काम भइरहेको छ। एकदमै कति छ कति छ, यस्तो टोपी लगाउनु पर्छ के। अब गर्मी सिजन छ, गर्मीले गर्दाखेरि चाहिँ अब समस्या आउँछ, धेरै गर्मी हुन्छ है। यसरी चाहिँ पुरा दिनभरि घाममा चाहिँ डढेर चाहिँ यसरी काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ साथीहरू है। अब के गर्नु, यस्तै छ युरोप कन्ट्री अब भनेर पनि के गर्नु, जता गए पनि काम गर्नै पर्ने क्यारे। अहिले हामी विशेष गरी त अब यो एग्रिकल्चर काम भइरहेको छ। हाम्रो सल्यानको दाजु यहाँ यता काम गरिरहनु भएको छ, उहाँ चाहिँ सल्यानको हुनुहुन्छ। ल हेर्नुहोस् साथीहरू, अब यसरी चाहिँ खेतमा चाहिँ हामीले मजाले काम गरिरहेको छौँ। प्याजलाई उखेलेर चाहिँ यसरी हेर्नुहोस् त, यति बाक्लो प्याज छ, यसरी उखेलेर चाहिँ यस्तो लाइनमा चाहिँ साइडमा राख्नुपर्छ क्या। यसरी चाहिँ माछी काट्ने टाइपको चाहिँ एउटा लाइन बनाएर यसरी राख्नुपर्छ, उखेल्दै राख्दै गर्नुपर्छ। यसरी देखाइरहेको छु मैले चारैतिरको दृश्य, हराभरा दृश्यसँगै है। हाम्रो गाउँघर जस्तो नेपाल जस्तै देखिन्छ। हेर्नुहोस् त, पहाडहरू पनि माथि माथितिर यति रमाइलो पहाड छ, त्यसपछि तल फाँटहरू छ, खेतहरू है। माथितिर हेर्नुहोस् न, हाम्रो गाउँघर जस्तो डाँडा पाखाहरू देख्न सक्छौँ हामीले। चारैतिर एकदमै रमणीय दृश्यहरू छन्। उता पारी देखिरहनु भएको छ नि, यो चाहिँ हावाबाट बिजुली उत्पादन गर्नको लागि बनाएको फ्यानहरू हो। हेर्नुहोस् त, पङ्खाहरू ठुलो घुमिरहेको छन्, चारवटा फ्यानहरू। यहाँ चाहिँ हावाबाट बिजुली उत्पादन गर्नको लागि बनाएको फ्यानहरू जुन पङ्खाहरू छ यो माथि डाँडामा, तलतिर समथर मैदान छ। यसरी चाहिँ हामीले चाहिँ यो खेतहरूमा काम गरिरहेको छौँ मित्रहरू। यो चाहिँ मैले तपाईँलाई चाहिँ यस्तो दृश्य देखाइरहेको छु, पक्कै पनि मनोरञ्जन लिन सक्छ। त्यसकै यो अर्को साइडतिर अर्को खेतमा पनि हेर्नुहोस् त, यति धेरै प्याज छ साथीहरू, यति धेरै। हाम्रो देश नेपाल त कृषि प्रधान देश मात्रै भन्दो रहेछ के, तर कृषि खेती त यति हुँदो रहेछ, यति हुँदो रहेछ यता बाहिर देशतिर है। युरोप कन्ट्रीहरूतिर त एकदमै एग्रिकल्चरको कामहरू जता गयो त्यतै के, आँखाले भ्याउन नसकिने दृश्यहरू हेर्नुहोस् त, यति छ, यति छ प्याजको गराहरू है। हामीले चाहिँ यति धेरै प्याजहरू उखेल्न पर्छ, प्याज उखेल्ने, त्यसपछि प्याजलाई चाहिँ कटिङ छिल्ने काम सबै कुराहरू हुन्छ। सिजन अनुसार हुँदो रहेछ साथीहरू। कहिले प्याजको काम हुन्छ, कहिले आलुको त्यस्तै हुन्छ, त्यसरी कहिले अब स्ट्रबेरीको त्यस्तै हुन्छ, त्यसरी जैतुनदेखि लिएर अङ्गुर, गोलभेडाहरू सब के एकदम कति हो कति, यति धेरै खेती हुँदो रहेछ साथीहरू है। हेर्नुहोस् न, मान्छेहरू पनि कति धेरै भिडभाड छ हेर्नुहोस् त। यो खेतमा चाहिँ यति धेरै मान्छेहरूलाई चाहिँ अब जे होस्, जागिर दिइरहेको छ है। यस्तो पो हो त हेर्नुहोस् न मित्रहरू, अब उन्नतमूलक देश भनेको यस्तो हो कि यसरी नै प्रगतिको बाटोमा अब हाम्रो देश पनि, र हाम्रो देशमै अब हाम्रो नेपाल सरकारले चाहिँ के अब यस्ता यस्ता रोजगारी सिर्जनाहरू गरिदिएको भए हामी नेपालीहरू यसरी चाहिँ अर्काको देशमा आएर यसरी चाहिँ काम गर्न पर्दैन थियो होला साथीहरू है। कता कता दुःख लागेर आउँछ साथीहरू है, यसो यस्ता यस्ता कुराहरू देख्दाखेरि, सुन्दाखेरि, भोग्दाखेरि के। हेर्नुहोस्, हामीले यो सबै हामीले नै चाहिँ उखेलेर यसरी चाहिँ लाइन बनाएको हो कि साथीहरू है।